म कोरिया जान्छु है, कोरिया।
कोरिया जाने?
अँ, तिमीलाई JR7 किनिदिनु परेन नि, नेपालमा बसेर त कसरी कमाइन्छ बे?
के गर्नु जाने कोरिया गएर? पर्दैन पर्दैन, JR7 पनि पर्दैन, कोरिया जान नि पर्दैन,
होइन जाने हो म त कोरिया, सबैलाई देखाउनु पर्छ तिमीलाई GR7 किनिदिएको भिडियो पनि आओस्।
पर्दैन पर्दैन।
अब यस्तो के होइन यो त,
टाढा बसेर मलाई GR7 चाहिँदैन।
अनि पछि म आइहाल्छु त नि।
छु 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 जाडो है, क्या रमाइलो ठाउँ,
के भनेको
रमाइलो ठाउँ छ भने कि
तिमी बोले केही सुने त मरिजाउँ कसमै,
किन मर्नु परेर अचम्म मर्नै पर्छ र।
सुनेको भए चाहिँ।
त्यही त,
के अरे बेनेली बाइक भन्ने चाहिँ कति पर्छ?
बेनेली नै महँगो पर्छ।
कति?
कति कति अब सबैको प्राइस थाहा हुन्छ मलाई, यो बाइकको यति प्राइस, त्यो बाइकको त्यति प्राइस। सोरुम खोल्न जाउँ क्या म?
कि मेरो भाइले नि भनिरहेको थियो कि तिमीलाई के अरे, अनि त्यो मैले तिमीलाई के त म तिमीलाई GR7 किनिदिन्छु है भनेर भनेको थिएँ नि। भाइले नि मेसेज गरेर दिदी मलाई चाहिँ बेनेली ल गरेर गर्दै थियो कि। ए अँ, मैले भ्लग गर्दाखेरि एउटा भाइले के नाम लिँदिनँ है मेरो अबको भ्लगमा भनेर भनेको थियो कि, अनि उसको नाम चाहिँ अब म लिन गइरहेको छु, उसको नाम हो कस्तो बिच बिचमा पक्क पक्क गराउनु पर्छ तिमीलाई हो भनेको, के बोल्दा चाहिँ बिचमा पक्क पक्क बोलेछ बोलेछ। तिमीले त गोप्रोको इन्भेन्ट पनि गरेको थियो नि, याद छ?
गोप्रो कसरी?
अँ, म गोप्रो के
है, त्यो त अगाडि नै नि यो मैले यो छ नि, यो सेल्फी स्टिक राख्नुभन्दा अगाडि नै मैले तिमीलाई के त यता समात्न लगाएर के त एक घन्टासम्म समात्न लगाउँथेँ नि मैले। यहाँबाट पुरा अब है काठमाडौँ साठमाडौँ सब घुमेर आउँथेँ नि हामी है।
उसको पछाडि बसेँ कि होइन, उसको पछाडि जो बस्यो त्यो गोप्रो बन्नु पर्थ्यो कि।
पहिला चाहिँ त्यस्तै क्या फुटेजहरू, तर त्यसमा त्यतिखेर चाहिँ मैले साउन्ड युज गर्दैन थिएँ, त्यत्तिकै फुटेजहरू मात्र राख्थेँ नि त होइन।
तिमीले भ्लग बनाउँदैन थियौ हो त्यतिकै त्यो बनाएर गीतमा राख्नलाई मात्रै नि।
त्यति म्युजिकमा राख्नलाई, टिकटकमा यो म्युजिकमा राख्नलाई के त। दाइ तपाईँको नाम के हो भनेर सोध्दै थियो, अनि देखाइदिन्छु है त। मेरो नाम है त, उसले आजभन्दा 2 वर्ष अगाडि यो सरप्राइज गिफ्ट दिएको थियो है। अनि मेरो नाम चाहिँ यही हो, बर्थडेमा है त। मेरो नाम यो हो, यहाँ पान्छ, यहाँ किङ छ है त। अनि यो पनि है त, यो घडी पनि बर्थडे गिफ्ट दिएको थियो है, तर बिग्रियो एक महिना नलाउँदै बिग्रियो होइन, तैपनि उसले लगाइरहेछ होइन, माया गर्छ नि त।
मार्क्स डिक्कीमा छ।
यहाँ डिक्कीमा राख्यो
कति दाइले कस्तो छिटो हेरिरहनु भएको छ।
किन मलाई?
तिमीसँग बोलेको तिमीले सुनेन, अब मैले खासखुस कुरा काटेको कि, मैले खासखुस कुरा काटेको तिमीले सुनेन कि भाइजानले गर्दा। एउटा भाइले चाहिँ भ्लगमा रे हेत्तेरी, एउटा भाइले चाहिँ टिकटक भिडियोजहरूमा छ नि कति कमेन्ट गरेको रहेछ कि, कति राम्रो राम्रो कमेन्ट गरेको रहेछ। अनि एउटा कमेन्ट चाहिँ अनि भनेको रहेछ कि उसले, दाइ दिदीलाई अर्को भ्लगमा मेरो नाम लिन लगाइदिनु न है भनेर भनेको रहेछ कि। अनि त्यही भएर म चाहिँ नाम लिन गइरहेको छु है त्यो भाइको। त्यो भाइको नाम चाहिँ सिशान्त छेत्री हो है, सिशान्त छेत्री 1। सबैजनाले लाइक, ए होइन लाइक भनिँदैन, follow, like follow share subscribe, ए सब्सक्राइब पनि होइन के अरे, टिकटकमा सबैजनाले लाइक र फलो गरिदिनु है। त्यो भाइको युट्युब एकाउन्ट छ भने पनि युट्युबमा पनि गएर यसो चेक गरिदिनु, सब्सक्राइब गरिदिनु है सबैजनाले। त्यो भाइको कमेन्टहरू खुब राम्रो लागेको थियो कि, म सबैको कमेन्ट पढिरहेको हुन्छु नि, अनि दिनमै 10 चोटि पढिरहेको हुन्छु होला कि एउटै कमेन्ट पनि म। अनि फेरि यस्तो हुन्छ कि राम्रो राम्रो कमेन्टहरू पढ्दाखेरि यति खुसी लाग्छ, तर त्यो थुप्रैवटा राम्रो कमेन्टहरू मैले पढेँ पनि होइन, एउटा मात्र नराम्रो कमेन्ट छ भने नि चित्त दुख्ने कि। अनि त्यसमाथि म त मलाई भन्दाखेरि त्यति साह्रो केही पनि लाग्दैन, मलाई नराम्रो भन्दाखेरि मलाई केही पनि लाग्दैन, तर उसलाई कसैले नराम्रो भन्छ नि अनि मलाई कस्तो चित्त दुख्छ कि उसलाई भन्यो भने चाहिँ। अनि कतिजनाले गर्लफ्रेन्ड भ्लगर हुन आँट्यो तिमी, गर्लफ्रेन्ड भ्लगर नबन राजा, यस्तो उस्तो, कतिजनाले युट्युबको के भन्छ कमेन्टमा पनि त्यस्तै कमेन्ट गर्नुभएको रहेछ कि। त्यस्तो कमेन्ट नगरिदिनु कि, कस्तो नरमाइलो लाग्छ कि मलाई। उसलाई त केही पनि लाग्दैन उसलाई त होइन, भने पनि मलाई चाहिँ चित्त दुख्ने कि मेरो कारणले उसलाई यस्तो नराम्रो भइरहेछ, उसको नराम्रो इमेज परिरहेछ जस्तो लाग्छ। त्यस्तो नगरिदिनु है साथीहरू।
What's up, what's up, beautiful people? It's me, Mr. Oh यार, दामी। बजाज एक्सचेन्ज फेरि आउनु लागेको रहेछ है। अब कोही छ बजाजबाट एक्सचेन्ज गर्न चाहनुहुन्छ भने ठिमीमा आउनु होला। आउँदा हुन्छ नि त मान्छे, हेर्दै पो गर्छ के मोबाइल राखेर बस्यो होला भनेर होला। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी न्यु इयर छ है, ह्याप्पी न्यु इयर। आजको दिन भने 2022 भइसक्यो होइन। अनि त्यही हो, आजबाट चाहिँ 2022 भयो, 2021 थियो होइन अस्ति नै, 2022, 2022 भयो होइन। त्यही हो, ल सबैजनालाई राम्रो यो वर्ष राम्रोसँग कटोस् बितोस् है। अनि त्यही हो, अब नयाँ दिनमा हाम्रो बिचलाई नि नयाँ बनाउन जाँदैछु है। अनि धेरै प्रब्लमहरू क्रिएट भइरहेको थियो, अब मेन्टेन गर्नलाई टाइम पनि भइरहेको थिएन, मेन्टेन गर्नको लागि जाँदैछु। अनि फाइनल सर्भिसिङ पनि आजै गर्छु है। अनि अस्ति नै गर्छु भनेर बसिरहेको है, अनि छुट्टी नै पाइरहेको थिएन। अनि शनिबार फेरि म सल्लाहघारी पनि गएको थिएँ, अनि त्यहाँ पनि अब बन्द रहेछ त्यो दिन है। अनि आज पनि शनिबार उता बन्द नै रहेछ है। अब म बोडे नै जानुपर्ने भयो है, सायद बोडेमा खुलेको छ कि छैन थाहा छैन। आज ह्याप्पी न्यु इयर भएकोले बुढाहरू चिलमा होला नि त होइन। अनि के न्यु इयरमा नि पसल खोल्ने भनेर बसिरहेको होला कि न है, थाहा छैन है। अनि खोले राम्रो है। मेन कुरा म चाहिँ यो सर्भिसिङ चाहिँ मेन मैले हान्न नै परिरहेछ, सर्भिसिङ र अनि ब्रेक सु है। अनि ब्रेक सु एउटा फेर्नुपर्ने छ। अनि त्यसपछि हेडलाइट मैले अहिलेसम्म बनाएको नै छैन है। हेडलाइटको मेरो यो हाई बिम मात्र अन हुन्छ है। यो तलको यो छ नि जुन चाहिँ हाम्रो के भन्छ पार्किङ लाइट हो कि के लाइट हो, अब पार्किङ लाइट त होइन होला त्यो होइन, तैपनि त्यो स्टार्ट अन हुने बेलामा नि बलिरहन्छ नि, त्यो लाइट चाहिँ बलेको छैन मेरो, हाई बिम मात्र गइरहेको छ। अनि नाइट राइड गर्नको लागि काममा फर्किनको लागि लास्टै समस्या हुने क्या हाई बिमले होइन, अँध्यारै हुने क्या है। अनि सायद म अब यो चाहिँ लाइट पनि चेन्ज गर्छु है, एलइडी नै राख्छु है। अनि त्यही हो, अब पसल खोलेको छ कि छैन त्यो नि पहिला हेरौँ त। ल आज यहाँ पनि बन्द रहेछ यार, त्यही हो यार, सर्भिसिङ गर्न नपाएर पनि उल्का भइरहेको थियो है। सर्भिसिङ आज नि नहुने भयो, यो पनि बन्दै रहेछ, बोर भयो। बल्ल तल्ल एक दिन बिदा पाउँछु, त्यो नि भ्लग बनाउँछु, यताउति गर्छु भन्दा भन्दा समय कस्तो छोटो लाग्न थालिसक्यो क्या आजभोलि, केही काम गर्नै नभ्याउने यार। एलइडी हाल्ने, एलइडी सेतो हाल्ने, सेतो छ, रातो हो, रातो कसले रातो नराख्ने भने हेलोजन नराख्ने क्या, यस्तो यस्तो भयो भने क्या यो मात्र बल्छ होइन, यो बल्दैन क्या, के भयो यो स्विच बिग्रियो कि के हो?
यो हाई, यो डिम भयो, यो हाई भयो कि।
मलाई सेतो राख्दा राम्रो, सेतो राखौँ कि जस्तो लाग्यो क्या।
सेतोवाला त महँगो पर्छ नि त, 1600-1700 पर्छ।
कति पर्छ त्यो एउटा बत्तीको यस्तोको?
त्यो छुट्टै आउँछ।
यो एउटाको 1600 पर्छ? ए गफ नानु नि,
हो,
यो घरमा बत्ती बाल्ने सिपिएलै राखिदिउँ कि सिएफएल राखिदिउँ?
त्यो त यस्तो हाल्यो भने सस्तो पर्छ के।
यो कति जाने?
यो 350 जाने, अर्को 550 जाने कि त्यो।
कस्तो बत्ती नै यार 350 550को हुन्छ।
यो वाला 550 जाने, अनि एउटा अर्कै आउँछ कि एलइडी होइन, 1600-1700 पर्छ।
यो र योमा के फरक हो त?
यसमा भोल्टेज फरक हुन्छ, पावर बढी हुन्छ त्यसमा।
लाइट बढी फाल्छ यो, बालेर हेरौँ न एकचोटि, यसलाई हेरौँ त।
बाल्नु फेरि पछाडि यसमा पावरै बढी हुन्छ नि, वाट बढी हुन्छ नि।
वाट बढी, त्यही त कतिको चकिलो बढ्दो रहेछ एकचोटि हेरौँ न त।
यो 40 बाई 45को छ होइन, अनि यहाँ हेर न,
हो र के हो यो, खोल्यो भने पैसा रिटर्न जाँदैन भनेर किन रिटर्न दिनलाई किनेर ल्याएको यो?
प्याकिङै आउँछ कि यो। यस्तो खोलेपछि छ नि रिटर्न हुँदैन कि, अर्को हाल्नु हुँदैन कि।
त्यही त खोलौँ न खोलौँ, म यही हाल्ने ल, सस्तो मिलाएर गर्न यार, दोस्तहरूलाई ह्याप्पी न्यु इयरमा यस्तो गिफ्ट दिनु कहाँ कहाँ।
ल एउटा जलिरहेछ, कालो छ।
सर्भिसिङ गर्ने भनेको सर्भिसिङ गर्न पाएन आज पनि है। सायद म भोलि छुट्टी लिएर भए पनि गर्छु है। अनि त्यही त हो, अब आजको न्यु इयर छ, न्यु इयर अब मिसेस प्रजापतिसँग मनाउनु पऱ्यो नि त होइन। अनि खासै त यो न्यु इयर सियर मनाउने मन थिएन होइन, तैपनि चट्ट घुम्न जाउँ न त होइन, छुट्टी पाएको बेला है। अब मिसेस प्रजापतिलाई पिकअप गर्छु अनि त्यसपछि हाम्रो बिच त नयाँ नयाँ देखिरहेको थियो होइन। यस बत्ती चाहिँ मैले राखेको छ कि अब नाइट राइडको लागि प्रब्लम छैन। एलइडी राख्छु भनेको एलइडी महँगो रहेछ यार, अनि 1600 जति पर्ने रहेछ त्यस्तो भन्यो उसले। अनि एलइडी होस्, अब एलइडी के राखिरहने है, अनि त्यही राखेँ। अब मिसेस प्रजापतिलाई पिकअप गरिसकेपछि भेटौँला है त। 3 2 1 गो। ल अब चाहिँ मिसेस प्रजापति आइसक्यो होइन, बस नि त। हेलो,
आइसकेँ,
फेरि गइसके रे के।
फेरि चढिसकेँ।
तेल पनि कति हाल्नुपर्छ यार,
घुमेपछि हाल्नु पर्दैन त अनि।
घुम्न छोडिदिनु पर्ला जस्तो।
कि भोलि स्कुटी छोडिदेऊ, म लगिदिन्छु सर्भिसिङको लागि।
तिमी लगिदिने सर्भिसिङ, तिमी लग्ने भने सर्भिसिङ,
के भनेको? अँ, म लगिदिन्छु त्यहाँ कलाघारीमा।
अनि तिमी फेरि जान्दैन, यो फेरि त्यो फेरि भन्दा भन्दा अनि पैसा सबै अनि चैट होला नि त, चैट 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 होला नि त्यो। पैसा नि तिमीले हालिदिने हो त।
मैले हाल्ने नि त्यही त हो त नि। ल,
अब तिमीले लाने भनेपछि तिमीले हाल्नु पऱ्यो नि त, म हुन्न।
मेरो पैसा हो, मेरो पैसा नि तिम्रो पैसा हो, जसले हाल्ने पनि पैसा हो।
ल ल ल विचार गरौँला।
कहाँ मान्छे, कहाँ मान्छे छ भनेको?
तेल हाल्नु नि त पहिला। शनिबार त आउनै हुन्न यार, यस्तो उहाँ ऊ त सुनिहाल्छ।
कस्तो मजाले चलाउँछन् भने के,
अँ अब चाहिँ कस्तो रमाइलो हुने।
तर मलाई चाहिँ मन पर्दैन त्यस्तो, हेर्न चाहिँ मनपर्छ कि त्यस्तोमा चढ्न चाहिँ मन लाग्दैन, डर लाग्छ।
फुल हालिदिनु फुल
भयो, अघि भरेर आउनु
ठ्याक्कै 500। यस्तो हो नि त होइन,
के भनेको?
यस्तो हो नि त कुरो भने नि।
जाने पैसा राख न, राख न तिमीलाई खर्च।
राख न तिमी, राखिरह न तिम्रो मेरो गो नसमात।
तिमी र म साथमा हुनुपर्छ, जहिले न्यु इयर हो कि, बुझ्यौ नि?
जहिले न्यु इयर नयाँ डे होइन।
तिमी साथमा भएन भने न्यु इयर नै सिउ इयर सबै खल्लो हुन्छ।
त्यही त,
तिमी साथमा भयो भने जुन दिन पनि मेरो लागि न्यु इयरै न्यु इयर।
त्यही त है।
त्यो डट हेलमेट भने यस्तो अगाडि क्याप जस्तो चुच्चो भएको हो।
डट हेलमेट भनेको क्याप जस्तो यस्तो ट्याक्क आउँछ नि।
अँ, यस्तो चुच्चो आउने।
त्यही हो डट हेलमेट भने।
त्यस्तोमा तिमीले उयो यस्तो टाँस्न मिल्छ त? यो तिमीले बनाएको
डट हेलमेटमा मिल्छ, तर मोबाइल राख्दाखेरि अलिकति औडा देख्छ कि जस्तो लाग्छ डट हेलमेटमा त।
मिल्छ?
तर चिन माउन्ट राखेर राम्रै देख्छ होला, तर गोप्रो राख्यो भने चाहिँ दामी देख्छ त्यो डटमा।
राम्रो देखिन्छ होला।
अनि हुन त गोप्रो जुनमा राखे नि दामी नै देखिहाल्छ होइन।
यो वाले चिन माउन्ट त तिमी आफैले इन्भेन्ट गरे होइन त? साइन्टिस्ट चिन माउन्ट इन्भेन्ट गरेको मिस्टर प्रजापतिले।
साइन्टिस्ट। त्यही हो, अब पैसा नभएर क्या त्यतिखेर अब के थाहा अब मोटो भ्लगिङमा सक्सेस हुन्छ कि हुँदैन, के हुन्छ कि हुँदैन भनेर थाहा थिएन नि त। अनि त्यो चिन माउन्ट भने नि थाहा थिएन मलाई। अनि त्योभन्दा त बरु
तर फर्स्ट टाइम तिमीले यो बनाएको थियौ नि, अनि लाएर आएको थियौ नि, थाहा छ? मलाई लिन आएको थियौ नि, त्यति बेला मलाई कस्तो अक्वर्ड लागेको थियो नि, मैले भनेको थिएँ नि तिमीलाई, यो के टाँसेर आएको यस्तो छ्या भनेर भनेको थिएँ नि।
अँ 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 अनि त्यही टाँस दिइहालेँ होइन। अनि टाँस दिएपछि अनि खासमा त टिकटकमा अनि राखेको थिएँ क्या मैले, यसरी बनाउनु मिल्छ यस्तो यस्तो भनेर बनाएको थिएँ। अनि सबैजनाले ट्राई गरेछ यस्तो बनाउनु मिल्छ भनेर है। अनि खासमा त चिन माउन्ट भनेको थाहा नै थिएन मलाई शब्दै। अनि मैले त्यही भनौँ न यो सेल्फी स्टिकबाट टाँसेँ रातारातै होइन, एमसेल र यही त हो सेल्फी स्टिक हो, अहिलेसम्म त्यसरी नै हिँडिरहेको छु।
तिमीले त गोप्रोको इन्भेन्ट पनि गरेको थियौ नि, याद छ?
गोप्रो कसरी?
म गोप्रो के
है, त्यो त अगाडि नै नि यो मैले यो छ नि यो सेल्फी स्टिक राख्नुभन्दा अगाडि नै मैले तिमीलाई के त यता समात्न लगाएर के त एक घन्टासम्म समात्न लगाउँथेँ नि मैले। यहाँबाट पुरा अब है काठमाडौँ साठमाडौँ सब घुमेर आउँथ्यो नि हामी है।
उसको पछाडि बसेँ कि होइन, उसको पछाडि जो बस्यो त्यो गोप्रो बन्नु पर्थ्यो कि।
पहिला चाहिँ त्यस्तै क्या फुटेजहरू, तर त्यसमा त्यतिखेर चाहिँ मैले साउन्ड युज गर्दैन थिएँ, त्यत्तिकै फुटेजहरू मात्र राख्थेँ नि त होइन।
तिमीले भ्लग बनाउँदैन थियौ हो त्यतिकै त्यो बनाएर गीतमा राख्नलाई मात्रै नै।
त्यति म्युजिकमा राख्नलाई, टिकटकमा यो म्युजिकमा राख्नलाई के त
पछाडि बसेर अबदेखि यसरी बोल्दिनँ भनेर सोचेको के, पहिला जस्तै साइलेन्टली बसिरहन्छु, चुप्प लगाएर तिमी बनाऊ भिडियो होइन, म बसिरहन्छु कि पछाडि।
किन नि? अनि किन नि ल?
होइन कि कतिजनाले तिमीलाई कमेन्टमा छ नि गर्लफ्रेन्ड भ्लगर यस्तो उस्तो भयो कि दोस्त, तिमी पनि अरू जस्तै गर्लफ्रेन्ड भ्लगर हुन थाल्यौ यस्तो उस्तो भने मलाई कस्तो नरमाइलो लाग्यो। हुन त अब मलाई त अब त्यस्तो नराम्रो केही पनि भनेको छैन नि त, त्यही पनि अब मेरो कारणले तिमीलाई कसैले नराम्रो भनोस् भन्ने म चाहदिनँ कि
अनि त्यत्रो
गर्लफ्रेन्ड भ्लगर त्यस्तो ट्याग लागोस् भन्ने म चाहदिनँ नि त। अनि पहिलासम्म त
अनि के ल त्यो नराम्रो कमेन्ट मात्र हेरेर हुन्छ, कतिजनाले राम्रो राम्रो भनिरहेछ अनि हामीलाई, अनि त्यो राम्रो हेर्ने हो नि त, नराम्रो हेरेर हुन्छ त। कतिजनाले अनि मलाई अब कति म्यासेज लाइभ बस्दाखेरि पनि दाइ भ्लग चाहियो है, अब यसरी नै सँगै भ्लग बनाउनु भनेर कतिजनाले म्यासेज गरिरहेछ। अनि त्यो जब एउटा दुइटा त्यो अब नराम्रो कमेन्टहरू हेर्दैमा अनि तिमी नआउने हुन्छ त, अनि छोडिदियो अब त्यो।
होइन यस्तो हो कि अब मलाई त नराम्रो त भनेको छैन कि, भनेको नि अब मेरो कारणले तिमीलाई नराम्रो नभनोस् जस्तो लाग्छ। मैले तिमीलाई पहिलेदेखि भन्थेँ नि त, जानुपर्छ, नेगेटिभ वेमा नजाने, पोजिटिभ वेमा अरूहरूले कस्तो रुचाउँछ होइन, कस्तो मन पराउँछ त्यो वेमा जाने हो भनेर भने नि त। अनि
त्यही त भने नि अब पोजिटिभ कमेन्टहरू मात्रै हेर्ने हो के, अब पोजिटिभ कमेन्टहरू हेर्ने हो। अनि कतिजनाले भन्दैछ, अनि कतिजनाले तिम्रो फेस हेर्न नै बाँकी नै छ अझ, तिमीले अनि त्यत्तिकै छोड्यो भने त अनि कहाँ हुन्छ, अनि त्यसरी कहाँ हुन्छ त। अनि अरूले त जे नै भन्छ नि। अनि राजकुमारलाई नै अनि गर्लफ्रेन्ड भ्लगर भनेर के भयो त, अनि उनीहरू कहाँ पुगिसक्यो त, भन्नेले भनिरहेछ त।
है
अनि अलिसाको अहिले हेरेर त कति सिल्भर प्ले बटन ल्याउनु लागिसक्यो, के गर्लफ्रेन्ड भ्लगर भन्दैमा के सिल्भर प्ले बटन नआउने हो र, ठाउँमा नपुग्ने हो र?
उनीहरूमा ट्यालेन्ट छ नि त। अनि म त पछाडि बसेर कतर पतर बोल्ने मात्र त हो, म न बाइक चलाउँछु न के गर्छु।
कस्तो ट्यालेन्ट छ र, सबैजनासँग छ ट्यालेन्ट, हिडन ट्यालेन्ट हो, सबैजनासँग छ।
छैन।
छु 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 जाडो है, क्या रमाइलो ठाउँ,
के भनेको
रमाइलो ठाउँ छ भने क्या,
तिमी बोले केही सुने त मरिजाउँ कसमै।
किन मर्नु पऱ्यो र अचम्म मर्नै पर्छ र।
सुनेको भए चाहिँ
त्यही त,
यो चाहिँ कुन माइक हो?
खै मैले देखेन। डट डट बाइक त डट बाइकै हो। ए गोप्रोको स्टिकर पनि निस्कियो रहेछ।
कागजको वाली भयो नि त नि, वाटरप्रुफ हुँदैन।
ल अब तिमी राइड गर। एउटा कुरा देखाइदिउँ न त, खै सबैजनाले मेरो नाम खोज्दै थिए होइन, ए त सबैजनाले मेरो नाम सोध्दै थिए होइन, दाइ तपाईँको नाम के हो भनेर सोध्दै थियो, देखाइदिन्छु है त।
यता होइन,
मेरो नाम है त, उसले आजभन्दा 2 वर्ष अगाडि यो सरप्राइज गिफ्ट दिएको थियो है। अनि मेरो नाम चाहिँ यही हो, बर्थडेमा है त। मेरो नाम यो हो, यहाँ पान्छ, यहाँ किङ छ है त। अनि यो पनि है त, यो घडी पनि बर्थडे गिफ्ट दिएको थिएँ है, तर बिग्रियो ए एक महिना नलाउँदै बिग्रियो होइन, तैपनि उसले लगाइरहेछ होइन, माया गर्छ नि त। अनि बिग्रे पनि म लगाइरहन्छु नि भनेको थिएँ, अनि हेर त ल बिग्रिसकेको छ है। त्यही हो, ठिक छ ल दामी। मेरो नाम चाहिँ यहाँ छ है त, ड्याङ ड्याङ।
मेरो लागि एकदम खास छ नि त यो घडी।
ल तिमी राइड गर।
म पनि इन्ट्रो दिन्छु ल। भाइजर लगाइदेऊ नि त अब। मेरो भाइजर लाउने मान्छे है ऊ चाहिँ। What's up, what's up, beautiful people? It's me, Mrs. Prajapati here. तपाईँहरू सबैलाई सन्चै छ होला भन्ने आशा गर्दछु। Next day, next vlog. First of all, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सेम कस्तो रेडियोमा बोलेको बोलेको जस्तो फिल आइरहेछ अनि मैले बोलेको पारा रेडियोमा इन्ट्रोहरू दिन्छ नि। तपाईँहरू सुन्दै हुनुहुन्छ 99 FM दुनियाँदारी।
यो पनि बुद्ध भन्ने भन्छ नि, कस्तो तातो रहेछ है त्यो त
अँ बिचमा काटिएको।
है, दामी देख्यो यहाँबाट।
कस्तो हात ठिरायो। खै आफूलाई त पन्जा पनि किनिदिँदैन कसैले, के गर्नु गाह्रो छ।
पन्जा किनिदिँदैन, आजै किनिदिन्छु म पन्जा।
साँच्चै साँच्चै भनेको
अँ कस्तो पन्जा लाउने, कस्तो पन्जा लाउने अरू?
मैले मात्र किनिदिन्छु, उसले मलाई केही पनि किनिदिँदैन।
त्यही त आजै किनिदिन्छु भने।
ल ल ल ल ल यो पार्ट काटिदिउँ फेरि तिम्रो खुलासा होला।
अलि बिस्तारै कुदाउनु, चिसो छ।
चिसो त भइहाल्छ त, जाडो महिनामा चिसो नभएर कुन महिनामा हुन्छ होइन? जाडो महिनामा चिसो नभए कुन महिनामा हुन्छ त भने?
अँ जाडोमै हुन्छ तैपनि अब बिस्तारै कुदायो भने त ठिक हुन्छ।
आज उसले मलाई पन्जा किनिदिने रे है गाइज। कस्तो खालको पन्जा किनिदिँदो रहेछ हेरौँ म पनि।
हुन्छ जाउँ न, भक्तपुर जाउँ यहाँबाट सिधै।
भक्तपुर जाने?
अँ
ल अब चाहिँ हामी पन्जा किन्न जाँदैछौँ। मिस्टर प्रजापतिले चाहिँ मिसेस प्रजापतिको लागि पन्जा किनिदिने अरे। हेरौँ कस्तो खालको किनिदिँदो रहेछ। मेरो हात कस्तो ठिराउँछ कि, अनि म जहिले उसको ज्याकेटको गोजीमा राखेर बस्छु पछाडि बस्दाखेरि। ए अँ मैले भ्लग गर्दाखेरि एउटा भाइले के नाम लिँदिनँ है मेरो अबको भ्लगमा भनेर भनेको थियो कि, अनि उसको नाम चाहिँ अब म लिन गइरहेको छु। उसको नाम हो कस्तो बिचबिचमा पक्क पक्क गराउनु पर्छ तिमीलाई हो भनेको, के बोल्दा चाहिँ बिचमा पक्क पक्क बोलेछ बोलेछ। एउटा भाइले चाहिँ भ्लगमा रे हेत्तेरी, एउटा भाइले चाहिँ टिकटक भिडियोजहरूमा छ नि कति कमेन्ट गरेको रहेछ कि, कति राम्रो राम्रो कमेन्ट गरेको रहेछ। अनि एउटा कमेन्ट चाहिँ अनि भनेको रहेछ कि उसले, दाइ दिदीलाई अर्को भ्लगमा मेरो नाम लिन लगाइदिनु न है भनेर भनेको रहेछ कि। अनि त्यही भएर म चाहिँ नाम लिन गइरहेको छु है त्यो भाइको। त्यो भाइको नाम चाहिँ सिसान छेत्री हो है, सिसान छेत्री 1। सबैजनाले लाइक ए होइन लाइक भनिँदैन, follow, like follow share subscribe, ए सब्सक्राइब पनि होइन के अरे, टिकटकमा सबैजनाले लाइक र फलो गरिदिनु है। त्यो भाइको युट्युब एकाउन्ट छ भने पनि युट्युबमा पनि गएर यसो चेक गरिदिनु, सब्सक्राइब गरिदिनु है सबैजनाले। त्यो भाइको कमेन्टहरू खुब राम्रो लागेको थियो कि, म सबैको कमेन्ट पढिरहेको हुन्छु नि, अनि दिनमै 10 चोटि पढिरहेको हुन्छु होला कि एउटै कमेन्ट पनि म। अनि फेरि यस्तो हुन्छ कि राम्रो राम्रो कमेन्टहरू पढ्दाखेरि यति खुसी लाग्छ, तर त्यो थुप्रैवटा राम्रो कमेन्टहरू मैले पढेँ पनि होइन, एउटा मात्र नराम्रो कमेन्ट छ भने नि चित्त दुख्ने कि। अनि त्यसमाथि म त मलाई भन्दाखेरि त्यति साह्रो केही पनि लाग्दैन, मलाई नराम्रो भन्दाखेरि मलाई केही पनि लाग्दैन, तर उसलाई कसैले नराम्रो भन्छ नि अनि मलाई कस्तो चित्त दुख्छ कि उसलाई भन्यो भने चाहिँ। अनि कतिजनाले गर्लफ्रेन्ड भ्लगर हुन आँट्यो तिमी, गर्लफ्रेन्ड भ्लगर नबन राजा, यस्तो उस्तो, कतिजनाले युट्युबको के भन्छ कमेन्टमा पनि त्यस्तै कमेन्ट गर्नुभएको रहेछ कि। त्यस्तो कमेन्ट नगरिदिनु कि, कस्तो नरमाइलो लाग्छ कि मलाई। उसलाई त केही पनि लाग्दैन, उसलाई त होइन भने पनि मलाई चाहिँ चित्त दुख्ने कि मेरो कारणले उसलाई यस्तो नराम्रो भइरहेछ, उसको नराम्रो इमेज परिरहेछ जस्तो लाग्छ। त्यस्तो नगरिदिनु है साथीहरू। अब त बोल्ने टपिक पनि भएन हौ, के बोल्ने के बोल्ने जस्तो हुने कि, आफैले राइट गर्दाखेरि के बोल्ने के बोल्ने जस्तो हुने कि।
अँ के बोल्ने के बोल्ने भयो भने
तिमी पनि बोल्नु न अनि, तिमी चाहिँ के बोल्दैनौ अनि?
अब बोल्ने त हो नि, के बोल्ने त खै अब।
बोल न बोल, के के सोध, यसो माया पिरतीको कुरा गर होइन, खालि के भ्लगिङ भ्लगिङ, यो बाइक त्यो बाइक, कुन बाइक किनिदिन्छु किनिदिनु, यसो माया पिरतीको कुरा नि गरौँ न अनि दुईजना। यहीँबाट हो,
कहाँबाट जाने हुन्छ यहाँबाट गयो कहाँ।
आऊ दुई चार शब्द माया पिरतीको कुरा गरौँ तिमी र म, तिमी र म माया पिरतीको कुरा गरौँ के दुई चार शब्द।
अँ गरौँ न त, के कुरा गर्ने अरू।
I love you.
हाँसो मैले जोक भने हो।
होइन, त्यही मैले जोक भन्यो भनेको छ र।
अनि why are you लाफिङ?
लाज लाग्यो नि त।
लाज लजाउन त अनि यसो हाम्रो मिस्टर प्रजापति कति लजाउँछ नि थाहा छ? लजावती छ। पहिला फर्स्ट टाइम भेट्दाखेरि त झन् यति लजाएर बस्थ्यो। ऊ लजाएको भएर मलाई मन पऱ्यो हो कि ऊ। अरू केटाहरू त केटी भनेपछि होइन, ए के हो तिम्रो नाम, फ्रेन्डसिप गरौँ दुनियाँदारी भन्छ नि। उसँग त मै बोल्नु परेको के हो तपाईँको नाम गरेर गर्दै 5 मिनटसम्म दुईजना भइसक्यो। अनि अक्वर्ड लागिसक्यो कि ऊ पनि चुप लाएर बसेको छ, म पनि चुप लाएर बसेको छु। अनि मलाई कस्तो यो चुप लाएर बसेको देखेर कस्तो अक्वर्ड लाग्यो कि अब के गर्ने के गर्ने, अनि दुवैजना चुपचाप भयो। अनि त्यसपछि मैले कन्भर्सेसन स्टार्ट गरेको कि तपाईँको नाम के हो भनेर। सबजना मेरो मुख हेर्छन् बे, सबजना मेरो अनुहार हेर्छन् कि हेर है
अनुहार र यो क्यामेरा राखेको देखेर हेर्छन् कि।
कहाँ हुन्छ, म राम्री भएर हेरे हो।
तिम्रो अनुहार कसरी देख्छ भाइजर लगाएपछि?
हेलमेट लाउँदा झन् राम्री देख्छु नि त नि म। अनुहार हेलमेट खोल्दाखेरि त बेहोस होला मान्छे। हेलमेटभित्र कति राम्रो अनुहार होला भनेर इमेजिन गर्छन् कि। ओ ट्रिपल लोड यस्तो जानुहुन्न, हेलमेट पनि लाउनु भएको छैन, यो ट्राफिक नियम थाहा छैन। ओ दाइहरू
गाडी आयो भने के गर्ने?
स्वाट्ट गर्ने यस्तो।
के थाहा छ गाडी अब गाडी स्पिडमा आयो भने हानिन्छ, आफ्नै लेनमा जानु।
थाहा छ, हस् हस् ओके छ त ओके
रोक्ने भन्ने पनि छ क्या, ब्रेक भन्ने चिज पनि छ।
हो र, मलाई त थाहै थिएन।
त्यो एक्सिलेटरको अगाडि मात्र बढ्ने चिज मात्र छैन कि, ब्रेक समात्ने चिज पनि छ।
होला है,
सम्झिनुपर्छ त्यो ब्रेक समात्ने चिज पनि।
हो सम्झी
खालि कुदाएको छ कुदाएको छ यार, तिमीलाई त रेसिङ ट्र्याकमा पठाउनु पर्छ।
है।
नम्बर 1 हान्छ होला।
मलाई फेरि आफूले चलाउँदाखेरि चाहिँ डर लाग्दैन कि, पछाडि बस्दाखेरि चाहिँ एकदम डर लाग्छ। हामी तलतिर हो कि उतातिर? म फेरि यस्तो मान्छे हो कि म बाटो नै बिर्सिदिन्छु कि, कुन बाटो आएको थियो नै छ नि बिर्सिदिन्छु। त्यही बाटो म होइन बारम्बार आए पनि होइन म बिर्स्या बिर्से गरिदिन्छु कि। बिर्सिने बानी त डेन्जर छ मेरो। भर्खरै आफैले भनेको चिज भर्खरै आफै बिर्सिदिन्छु। ओइ अब म कोरिया जान्छु है, कोरिया।
कोरिया जाने के गर्नु जाने कोरिया गएर?
अँ तिमीलाई JR7 किनिदिनु परेन नि, नेपालमा बसेर त कसरी कमाइन्छ भाइ?
पर्दैन पर्दैन, JR7 पनि पर्दैन, कोरिया जान पनि पर्दैन,
होइन जाने हो म त कोरिया, सबैलाई देखाउनु पर्छ तिमीलाई GR7 किनिदिएको भिडियो पनि आओस्।
पर्दैन पर्दैन।
अब यस्तो के होइन यो त
टाढा बसेर मलाई GR7 चाहिँदैन,
अनि पछि म आइहाल्छु त नि, मलाई चढ्न पनि मन लाग्दैन नि त नि।
चाहिँदैन हो, GR7 चाहिँदैन, तिम्रो साथ भए पुग्छ हो मायालु।
अब त्यति बेला के हुन्छ भने अब मैले सोचेको जस्तो भयो भने अब म कोरिया गएपछि होइन तिमीलाई म पैसा पठाइदिन्छु नि त्यसको GR7 किन्नु।
अँ अँ अँ
अब तिमी र म त सँगै त हुँदैनौँ नि, अब सँगै हुन त थुप्रै वर्षै लाग्छ होइन।
अँ अँ
मेरो फर्स्ट स्यालेरी हुन्छ नि, अब जम्मा गरेर नि तिमीलाई म GR7 किनिदिन्छु एउटा।
अँ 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 अरू
किनिदिन्छु भनेर पैसा पठाइदिन्छु, तिमी आफै किन्नु। अनि त्यसपछि मैले दिएको भनेर भनिदिनु सबैलाई, अनि सबजनाको मुख बन्द होस्।
त्यस्तो त हुँदैन, ए त्यस्तो हुँदैन,
हुन्छ, किन हुँदैन?
चाहिँदैन के GR7 जिद लाएर बसेर हेर्छ।
हम देता है तुमको।
हमको नहीं चाहता है तुम्हारा साथ।
अभी बोलेको होइन, बोलेको त पुरा गर्नु पर्यो नि त नि। मिसेस प्रजापतिले बोलेपछि पोल्यो, बोलेको कुरा पुरा गर्छु, अलिक टाइम लाग्छ होइन। अब धनी बाउको छोरी त होइन म भन्ने बित्तिकै प्याट्ट उसलाई किन्दिनँ होला, त्यही भएर टाइम लाग्छ सपनाहरू पुरा गर्न, तर पुरा चाहिँ अवश्य गर्नेछु। यदि नमरी बाँचे कालैले साँचे। एमआरबी दाइले चढ्ने बाइक कुन अरे हो है?
एमआरबी दाइले चल्ने बाइक हस्की भर्ना, हस्की भर्ना
अँ कति पर्छ त्यसलाई चाहिँ?
खै 22 लाख हो कि 19 लाख भने जसलाई
त्यत्रो पर्छ?
पर्छ नि त अनि।
हेलमेट नै कति महँगो हुन्छ अरे है त्यो दाइले लगाउने?
हेलमेट होला 30-40 हजार जाने, अनि क्यामेरा होला 70-80 जाने,
बडी सुट नै कति महँगो हुन्छ अरे है?
अनि अनि जुत्तै 18,000को रे।
18,000।
अनि राइडिङ अब हुन्छ नि, ज्याकेट त होइन, अब जर्सीहरू पनि महँगै होला नि त।
राम्रो हुन्छ है बुलेट बाइक नि, बुलेट बाइक पनि कति राम्रो हुन्छ है।
राम्रो हुन्छ।
इनकेस मैले चलाउनु पऱ्यो भने भ्याउँछ र? तर केटीहरूले डर्ट बाइक त चलाउँछ है, तर उनीहरू त लम्बो हुन्छ नि, खुट्टै लामो हुन्छ उनीहरूको। मेरो त खुट्टै छोटो छ।
केटीहरूलाई बुलेट पनि सुहाउँछ होइन, अनि डट बाइक पनि सुहाउँछ के।
त्यो बच्चा बेलामा त्यो एक भिलेन फिल्म छ नि, एक भिलेन भन्ने फिल्म, त्यो फिल्म हेरेर कि मलाई नि बुलेट बाइक चढ्ने सोख आएको थियो कि। मार्क्स डिक्कीमा छ।
यहाँ डिक्कीमा राख
कति दाइले कस्तो सिधै हेरिरहनु भएको छ।
किन मलाई?
तिमीसँग बोलेको तिमीले सुनेन, अब मैले खासखुस कुरा काटेको कि, मैले खासखुस कुरा काटेको तिमीले सुनेन कि भाइजानले गर्दा। केटी मान्छे हो नि, कुरा काट्नु पर्छ। पानीपुरी खाने होइन त? पानीपुरी खाने होइन त?
खाने हो, खुवाउने भए।
अरू भएदेखि त मोमो बर्गर पिज्जा खाने होइन भनेर सोध्थ्यो होला। अब के गर्ने, अब म केटी मान्छे परेँ अरे, अझ गरिब गरिब त्यसमाथि
त्यही केटी मान्छे पऱ्यो, त्यही हो, केटी मान्छेले गर्दा नि केटा मान्छेहरूलाई बानी बसिसक्यो क्या चटपट पानीपुरी खाने।
है। तिमीलाई त मलाई भन्दा नि बढी मनपर्छ है चटपटे।
चटपटे चाहिँ मनपर्छ मलाई पानीपुरी भन्दा नि।
उल्टै मैले भनिरहेको हुँदैन कि ऊ, म चाहिँ पानीपुरी मन पराउँछ, म त्यस्तो चटपटे खासै मन पराउँदिनँ कि। ऊ चाहिँ चटपटे भनेपछि भुत्तुकै हुन्छ, घुम्न गयो कि चटपटे खाने होइन, चटपटे खाने होइन गरेर सोध्दै सोध्दै गर्छ कि।
अनि जहाँ जहाँ घुम्न गएँ त्यहाँ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट खतरा खतरा पानीपुरी चटपटेहरू बनाइरहेको हुन्छ, देखाएर हुन्छ नि त। ए के रोसेर कहाँ कहाँनिर के के है, कुनै ठाउँमा कस्तो के होइन, डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू राख्छ क्या, गाजर मुलाहरू काँक्रोहरू होइन मिसाएर बनाउँछ नि।
चटपटे लभर भएपछि यस्तो हुन्छ।
7 गयो।
GR7 त्यो सेतो खालकी जस्तो। यो चाहिँ कुन बाइक हो? यो ड्युक बाइक कस्तो सेतो पो छ त, रातो रातो कालो कालो हुन्थ्यो होइन, ओरेन्ज कलरको, ओरेन्ज कलरको हुन्थ्यो होइन ड्युक बाइक त।
ए डुक। त्यो त भर्जन थरी थरीको भर्जन हुन्छ नि त।
ए त्यस्तो हुन्छ,
त्यो तिमीले भनेको त्यो पुरानो हो, पुरानो भर्जन हो, सानो पहिला निस्केको।
त्यो राम्रो हुन्छ नि।
वरुणले फिल्ममा चलाएको छ नि एउटा।
खै के थाहा, तिमी पो बाइकहरू नोटिस गर्छौ, म गर्दिनँ। म तिमीसँगै उ गरेर देखेर मात्र हो मैले बाइकहरू नोटिस गर्न थालेको, तिमीलाई मनपर्छ भनेर मात्र। ए हो त नि, ड्युकै लेखा हुँदो रहेछ है।
ड्युकले ड्युक 250 390, त्यो राजकुमारको गर्लफ्रेन्डले पनि चलाउने हुन्छ नि त्यो महँगोवाला 390 हो।
यो खोइ क्रस फायर चलाउँथ्यो होइन? 390 भने चाहिँ 3,90,000।
होइन, त्यसको सिसी भने क्या 390
ए कति पर्छ त्यस्तो बाइक?
खै 9-10 लाख पर्छ।
हो र? ए त्यो GR7 भन्दा महँगो पर्छ? धनीको छोरी होला है।
धनीको छोरी अब युट्युबबाट पैसा आइरहेको हुन्छ, अब होला नि धनीको छोरी, मलाई के थाहा धनी, मलाई थाहा हुन्छ ऊ धनीको छोरी हो कि छोरा हो भनेर।
अहिले बाटो होइन, के अरे बेनेली बाइक भन्ने चाहिँ कति पर्छ?
बेनेली नै महँगो पर्छ।
कति?
कति कति अब सबैको प्राइस थाहा हुन्छ मलाई, यो बाइकको यति प्राइस, त्यो बाइकको त्यति प्राइस, सोरुम खोल्न जाउँ क्या म।
कि मेरो भाइले नि भनिरहेको थियो कि तिमीलाई के अरे, अनि त्यो मैले तिमीलाई के त म तिमीलाई GR7 किनिदिन्छु है भनेर भनेको थिएँ नि। भाइले नि मेसेज गरेर दिदी मलाई चाहिँ बेनेली ल गरेर गरिदिनु कि।
कस्तो लाग्यो त पन्जा?
ल है गाइस, आज चाहिँ मलाई मिस्टर प्रतापले पन्जा किनिदिनु भएको छ। पन्जा आइरहेको छ, यहाँ फुल पनि कति राम्रो छ,
आइरहेछ,
फल पनि छ, राम्रो छ है।
दामी छ।
धन्यवाद धेरै धेरै।
Thank you thank you thank you भने धन्यवाद होइन, thank you thank you रे, welcome welcome
मैले धन्यवाद भन्नै बिर्सेछु कि।
welcome welcome. मैले नि thank you thank यूहरू हजुर।
पहिला तिमीलाई हक गर्दा नि जाडो हुन्थ्यो, अब चाहिँ च्याप्प समातेर बसिरहने हो।
ल गाइस, आजको भ्लग चाहिँ यस्तै नै भयो है। हामी एकछिन घुम्यौँ यताउति है, यस रमाइलो भयो।